ल साथीहरू, welcome to the my another vlog. I hope सन्चै आरामै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। साथीहरू, म अहिले अब यहाँदेखिको भिडियो क्लिप देखाउने छैन तपाईँहरूलाई। मैले भिडियो क्लिप चाहिँ जुन ठाउँमा म पुग्नुपर्ने छ त्यो ठाउँको भिडियो क्लिप मात्र देखाउने छु साथीहरू। अब यति भन्दै म यहाँदेखि चाहिँ क्यामेरा बन्द गर्न चाहेँ साथीहरू।
साथीहरू, ल मेरो भ्लग भिडियो स्टार्ट भइसक्यो साथीहरू। अब म रोड काटेर पल्लोपट्टि जानेछु साथीहरू। ल तपाईँहरूलाई मेरो भ्लग स्टार्ट भइसक्यो साथीहरू, अब हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने मलाई पूर्ण रूपमा आशा छ साथीहरू। यसरी नै माया र साथ सपोर्ट गरिदिनु होला साथीहरू।
साथीहरू, फाइनली मैले रोड क्रस गरिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। म ट्याक्कै बिचमा छु, योभन्दा यहाँदेखि म सिधै पारी जानेछु साथीहरू। तपाईँहरूलाई मैले आज थोरै क्लिप नयाँ नौलो दृश्य होइन देखाउनको लागि यता आएको थिएँ। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यतातिर दृश्य कस्तो लाग्छ तपाईँहरूले यसो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला साथीहरू। क्या दामी छ है साथीहरू। अब फाइनली यताको गाडी रोकियो, त्यही भएर मैले रोड क्रस गरिरहेको छु साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू, म रोड क्रस गरिसकेँ।
यताको दृश्य मैले कहिले पनि आएको थिएन यो ठाउँतिर, त्यही भएर आज चाहिँ तपाईँहरूलाई मैले थोरै भए पनि नयाँ र नौलो ठाउँको क्लिप देखाउँछु भनेर यो ठाउँतिर आएको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ, म नयाँ ठाउँ नयाँ भ्लग लिएर तपाईँहरूको सामु आएको छु। आज हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा आशा छ, गरिराख्नु भएको छ र गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू, कति धेरै गाडीहरू यता वेटिङमा छ तर क्रस गर्नको लागि, रोड क्रस गर्नको लागि। यसमा के अरे पुलको मुनि चाहिँ ट्राफिक लाइट रहेछ। म फाइनली त्यही पुलको तलको ट्राफिक लाइटको लाइट लिएर काटेर आएको साथीहरू।
मेरो यस्तो एउटा आज चाहिँ नयाँ ठाउँमा आएको छु है साथीहरू। यतातिर चाहिँ खासै बिल्डिङहरू पनि छैन हो साथीहरू, निकै एकान्त ठाउँ रहेछ। त्यति धेरै बिल्डिङहरू पनि छैन, त्यति धेरै घरहरू छैन, निकै एकान्त ठाउँ रहेछ साथीहरू। आज म निकै एकान्त ठाउँको दृश्य तपाईँहरूलाई देखाउनको लागि आएको छु साथीहरू। म यतादेखि माथि एकछिन चढेर तपाईँहरूलाई यो पुलहरूको दृश्य एकछिन कैद गर्नेछु साथीहरू। पुलको दृश्य कैद गर्नको लागि म हिँडिसकेको छु। यति दामी छ है साथीहरू। म यसो यसमा बसेर एकछिन छोटो भिडियो लिउँ भनेर साथीहरू मैले यहाँदेखि भिडियो खिचिरहेको छु साथीहरू। कस्तो दामी दामी ठाउँ छ हो साथीहरू यार, यति दामी रहेछ यहाँनिर पनि, अझैसम्म आएको थिएन। लगभग हाम्रो रुमदेखि आउन 15-20 मिनट लाग्दो रहेछ यो ठाउँमा आउनु मात्रै। कस्तो दामी छ साथीहरू दृश्य, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। क्या दामी छ हो साथीहरू ठाउँ। कतिवटा पुल छ यसमा? 1 2 3 4 5वटा पुल छ है साथीहरू यसमा। यो पुरै पुलको रोड हो, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। यता पुरै पुलको रोड हो साथीहरू है। यो सबै यसको तल पनि रोड छ है साथीहरू। मैले यसको तलको रोड नै क्रस गरेर आएको। यता पनि पुरै रोड छ साथीहरू। कस्तो छ साथीहरू हेरेर प्रतिक्रिया दिनु होला है साथीहरू। यति दामी छ हेर्नुहोस्। आज चाहिँ घाम लागेको छैन साथीहरू, हल्का हल्का बादल छ, त्यही भएर घाम लागेको छैन साथीहरू। यता माथिको चाहिँ रेलको बाटो हो यता माथिको चाहिँ। यता घाम भएर अलि घाम नआएको भएर अलि मधुरो मधुरो आइरहेको साथीहरू। यताको चाहिँ दामी देखिरहेछ, यता चाहिँ पुरै घाम छ, त्यही भएर दामी देखिएको छ। यताको चाहिँ खासै क्लियर देखिएको छैन कि साथीहरू। यता देख्न सक्नुहुन्छ साथीहरू, यता तल पनि एउटा रोड छ है साथीहरू, अर्को रोड छ। पुरै जता हेऱ्यो त्यतै रमाइलो लाग्छ साथीहरू। यस्तो दामी ठाउँ छ है साथीहरू। मलेसियाको भ्यू, मलेसियाको दमनसरा, अब के भन्छ यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन, तर मलेसियाको चाहिँ दमनसरा एरिया नै पर्छ होला सायद यो पनि, किनकि हामी दमनसरामा छौँ त्यही भएर। यो रोड क्रस गरेर माथिल्लो बाटोनिर जानेछु। त्यहाँ गइसकेपछि
माथिसम्मको दृश्य, माथिसम्म जानेछु साथीहरू। आज चाहिँ यतातिर पनि गाडीहरू निकै भिडभाड रहेछ, निकै गाडीहरू आइरहेको छ। अहिलेसम्म त्यो सायद ट्राफिक लाइट बलेको छैन होला, त्यही भएर पनि होला निकै गाडीहरू आइरहेको छ। त्यही भएर मैले अहिलेसम्म रोड क्रस गर्न सकेको छैन साथीहरू। निकै गाडीहरूको भिडभाड छ, त्यही भएर अहिलेसम्म रोड क्रस गर्न सकेको छैन साथीहरू। अब अझै आइरहेछन् हौ साथीहरू यार, यति धेरै गाडीहरू आइरहेछ, त्यही भएर मलाई गाह्रो छ साथीहरू। यो गाडीहरू नआएको भए सायद मैले रोड क्रस गरेर पल्लोपट्टि गइसक्थेँ, तर यति धेरै गाडीहरू आइरहेको छ, त्यही भएर मैले अहिलेसम्म रोड क्रस गर्न पाएको छैन। अब कतिखेर हुन्छ थाहा छैन, र कतिखेरसम्ममा अब यो गाडीहरू जाम लाग्छ। अब जाम नलाग्दासम्म म यहीँनिर उभिएर बस्नेछु साथीहरू। जब जाम लाग्छ तब बल्ल बल्ल म यहाँदेखि पल्लोपट्टि काटेर पल्लोपट्टि जानेछु साथीहरू है। कति धेरै जाम लागेको साथीहरू यार, 1 मिनट प्लस भइसक्यो यार। अझै आइरहेछन् हौ साथीहरू। ए टेरी आज दिमाग खराब भयो त हौ साथीहरू यार। के हो यार, यस्तो भिडियो बनाउनु जान पनि दिँदैन कि क्या हो यो गाडीहरूले। अझै पनि मैले रोड क्रस गर्ने वातावरण मिलेको छैन साथीहरू, कतिखेर मिल्छ थाहा छैन त्यो मलाई। रोड क्रस गर्ने वातावरण मिलिसकेपछि बल्ल बल्ल ल साथीहरू फाइनली रोड क्रस गरिसकेँ मैले। अब धेरै जाम लाग्यो क्या साथीहरू, त्यही भएर मैले धेरै बेर कुर्नु पऱ्यो। लगभग 2 मिनट 3 मिनट जति नै कुरेँ होला। सबै भिडियो चाहिँ बनाएन, कति एउटै भिडियो मात्रै देखाउने, एउटै ठाउँ मात्रै हुन्छ भनेर चाहिँ सबै भिडियो चाहिँ बनाएन साथीहरू। लगभग 2-3 मिनट जति त्यही ठाउँमा मात्रै बसेँ। अब त्यहाँदेखि मैले हिँडिरहेको छु। अनि साथीले एकजनाले त्यो स्टिक के स्टिक त्यो ग्राउन्डमा यहाँनिर कहाँनिर छ भन्ने थियो, त्यही भएर त्यो ठाउँको दृश्य देखाउँछु भनेर आएको। कहाँनिर हो मलाई थाहा छैन। त्यो साथी चाहिँ फाइनली उसको चाहिँ पहिले नाइट ड्युटी थियो, अहिले डे ड्युटी भइसक्यो उसको, त्यही भएर उसलाई लिएर आउन सकिएन, नत्र पनि उहाँलाई नै लिएर आउने भन्ने सोचमा थिएँ। तर के गर्नु हजुर, उसको नाइट ड्युटी चेन्ज भयो, उसको ऊ आउन सकेन, त्यही भएर म एक्लै गइरहेको छु साथीहरू आज।
चेन्ज भएको कारणले चाहिँ
नत्र पनि उस साथीले चाहिँ त्यहाँनिर दामी दामी ठाउँहरू छ भन्दै थियो। अनि म अघि आउने बेलामा पनि उसलाई लोकेसन देखाइदिनु भनेर होइन, लोकेसन देखाउन लगाएर बल्ल बल्ल आएको साथीहरू। नत्र पनि अरूलाई के थाहा होइन, म कहाँनिर कस्तो छ के छ भन्ने मलाई थाहा छैन। तर उनले चाहिँ यहाँदेखि यसरी यसरी जानु भनेर मलाई लोकेसनहरू सिकाउनु हो, त्यही भएर मात्रै म आएको हो। नत्र भने चाहिँ यो ठाउँतिर चाहिँ सायद म आज आउन सक्ने थिएन, किनकि यो ठाउँतिर म अहिलेसम्म आएको छैन साथीहरू। किनकि नआएको ठाउँमा जान पनि हुँदैन साथीहरू, त्यही भएर मलाई लोकेसन पठाउन लगाएर र आएको साथीहरू है।
यतातिर चाहिँ खानेपानी रहेछ साथीहरू है, यत्रो धेरै खानेपानीहरूको ट्याङ्की छ। त्यहाँभित्र पनि गार्डनरहरूले काम गरिरहेको छ हजुर। के यहाँ त कुनै चिज पनि भर्न दिँदैनन् साथीहरू, र त्यहाँनिर गार्डनरहरूले पनि काम गर्दैछ है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, त्यहाँनिर गार्डनरहरूले काम गर्दैछन् साथीहरू। पुरै ट्याङ्कीहरू त कति धेरै छ है साथीहरू। र बाहिरको दृश्य मात्रै देखिएको छ क्या साथीहरू, नत्र भने कति धेरै रहेछ नि साथीहरू है। कति धेरै ठाउँको खानेपानी होला साथीहरू। अब माथिनिर चाहिँ नेपाली सेक्युरिटी गार्डहरू आइरहेको छ जस्तो छ। यदि समय मिलेछ भने उहाँहरूसँग मैले गफसप गर्नेछु है साथीहरू। नेपाली सेक्युरिटी गार्डहरू साथीहरू आउँदै हुनुहुन्छ। सो दामी छ है साथीहरू, अहिले चाहिँ जाम लागेको छैन साथीहरू। यहाँभित्र पनि अफिसर रहेछ है साथीहरू। नमस्कार हजुर, नमस्कार।
ठिक छ हजुर,
कता हुनुहुन्छ? कता
हाम्रो यहीँ नजिकै छ, यहाँबाट 5 मिनट त्यही 10 मिनटको बाटो।
कहाँनिर उता?
रोड क्रस गरेपछि आउँछ
ए रोड क्रस गरेर तल तल त होइन, पहिला चिम्नीको
यो त्यतैतिर हो। ल है त सर, ल ल नमस्कार।
हस्, म त यसो हस्, बाई बाई। ल हामीले साथी नेपाली साथीहरूसँग पनि छोटो मिठो गफगाफ भयो। हामी उहाँहरूसँग पनि गफगाफ गरेर म थोरै अगाडिसम्म जानेछु साथीहरू। अब किनकि मलाई थाहा भएन कि त्यो ठाउँ होइन कहाँनिर हो भन्ने थाहा भएन, त्यही भएर म सायद फर्किन्छु होला साथीहरू। त्यो ठाउँको दृश्य चाहिँ कुनै टाइम होइन, सम टाइम होइन, मिलेछ भने टाइम समय मिलेछ भने देखाउने छु साथीहरू। आज चाहिँ त्यो ठाउँको क्लिप चाहिँ देखाउन नपाइने भयो साथीहरू, किनकि मलाई थाहा छैन त्यो ठाउँ कहाँनिर हो भनेर। यदि मलाई थाहा भएको भए त म देखाइहाल्थेँ होइन साथीहरू, तर पनि त्यो ठाउँमा जानको लागि कहाँदेखि जानुपर्छ भन्ने मलाई थाहा छैन। त्यही भएर आज मैले त्यो ठाउँको क्लिप देखाउन सक्दिनँ, त्यसको लागि I'm so sorry साथीहरू। म थोरै अगाडि गइसकेपछि त्यो ठुलो बिल्डिङ देखिरहेको छु क्या साथीहरू, त्यो ठुलो बिल्डिङको दृश्य देखाएर अरू पनि ठुलो ठुलो बिल्डिङहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यस्तो बिल्डिङहरू छ यतातिर चाहिँ। तर यो चाहिँ साइड चाहिँ गाउँ नै रहेछ है साथीहरू, हामीले काम गर्ने ठाउँभन्दा पनि यो धेरै गाउँ रहेछ, किनकि यस्तो बिल्डिङहरू खासै छैन कि हाम्रोमा त जताततै बिल्डिङै बिल्डिङ हो, जताततै बिल्डिङ मात्रै छ साथीहरू। त्यहाँदेखि त्यहाँ त्यतातिर त निकै गर्मी हुन्छ, यतातिर चाहिँ सर हावा चलिरहेको छ नि, क्या दामी भइरहेछ नि साथीहरू। त्यही भएर मेरो त पुरा साथीहरू के माइन्ड फ्रेस भइरहेछ क्या, यस्तो माइन्ड फ्रेस भइरहेछ नि त पुरा होइन। अब साथीहरू म फाइनली अब यहीँ नजिकैदेखि फर्किनेछु साथीहरू। यस्तो यार कहाँ खिचिएछ हौ। फर्किसकेँ साथीहरू, किनकि योभन्दा अगाडि जान सकिएन साथीहरू, नत्र भने कहाँनिर छ भन्ने थाहा हुन्थ्यो होइन, थाहा भइदिएको भए हुन्थ्यो। फेरि यहाँदेखि रोड क्रस गर्नुको लागि धेरै छ क्या साथीहरू, नेपाली सेक्युरिटीहरूले रोड क्रस गर्नु लाग्छ, म पनि त्यही उहाँहरूले क्रस गर्ने ठाउँतिर नै जानुपर्छ, धेरै टाढा छ कि साथीहरू। त्यही भएर म चाहिँ अब बाटो लागेको छु साथीहरू। आज त्यो ठाउँको दृश्य देखाउन नसकिने रहेछ भन्ने बुझ्यो, किनकि त्यो ठाउँमा जानका लागि धेरै टाइम लाग्दो रहेछ साथीहरू। मैले यत्रो हिँडिसकेँ होइन, अब तपाईँहरूले देख्न सक्नुहुन्छ म धेरै हिँडिसकेँ नि त, यत्रो धेरै हिँडेर पनि अझै पुगिरहेको छुइनँ भनेपछि त धेरै टाढा नै रहेछ नि त साथीहरू। त्यही भएर म त्यो ठुलो बिल्डिङदेखि फर्किहालेँ। समय मिलेछ भने नेक्स्ट पार्टमा होइन, एउटा साथी लिएर कि एउटा साथी भयो भने त घुम्न सकिन्छ नि त, एक्लै एक्लै त घुम्न गाह्रो हुन्छ साथीहरू। त्यही भएर फर्केको दामी दामी ठाउँहरू रहेछ साथीहरू, के गर्नु आफू घुम्नै पाइन्न, यसो घुम्न पाउँदा पनि समय नै हुँदैन, त्यही भएर गाह्रो छ साथीहरू। के गर्नु, परदेशको ठाउँमा आफूले सोचेको जस्तो हुन्न, नत्र भने त तपाईँहरूलाई डेली भ्लग पनि ल्याउन सकिने ठाउँहरू छ होइन, तर पनि के गर्नु टाइम नै मिल्दैन, एडिट टाइम नै हुँदैन, एक दिन पनि छुट्टी हुँदैन। सेक्युरिटीहरूको जिन्दगी भनेको यस्तै रहेछ साथीहरू, त्यही भएर गाह्रो छ साथीहरू। सेक्युरिटीहरूको जिन्दगी भनेको अब 12 घन्टा अनिवार्य खटिनै पर्छ, 30 दिनको 30 दिनै काम गर्नुपर्छ सेक्युरिटीहरूले, एक दिन छुट्टी हुन्न। अब छुट्टी लियो कि आफ्नो सेलेरी काट्ने हो, नत्र भने हुन्न छुट्टी नै।
तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु त यहाँ आमा कतिवटा रोड छ, 1 2 3वटा। आमामा कति गज्याङ मज्याङ गज्याङ मज्याङ रोडहरू कति धेरै छ क्या साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू यहाँको गज्याङ मज्याङ रोडहरू। यहाँनिर एउटै ट्राफिक लाइट छ है साथीहरू, तर पनि यस्तो मजाले होइन ट्राफिक नियमको पालना गरे हुन्छ कि यो ठाउँमा एउटै छ साथीहरू, यो तल चाहिँ एउटै छ, तर पनि त्यसमा यस्तो मजाले ट्राफिक नियम पालना गरेको हुन्छ। त्यो ट्राफिक लाइट बलेको छ अनि त्यही भएर उताको गाडीहरू पुरै जाम, यताको गाडीहरू मात्रै हिँडिरहेको छ नि साथीहरू। यस्तो दामी दामी ठाउँहरू छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यताको गाडीहरू पुरै जाम लागेका छन्, उताको गाडीहरू मात्रै हिँडिरहेको छन्। अब कतिखेर यताको गाडीको खुल्छ, यताको गाडीको पनि खुलिसक्यो साथीहरू। यो गाडीवालाले चाहिँ मलाई जानु जानु भनेर सिग्नल दियो, त्यही भएर मात्रै रोड क्रस छिटो गरेको साथीहरू, नत्र भने म चाहिँ एकछिन पछाडि गर्ने थिएँ होला सायद। अब म फाइनली साथीहरू यतादेखि यो रोड क्रस गरेर चाहिँ हाम्रो रुमतर्फ जानेछु है साथीहरू। यो आज चाहिँ मैले नयाँ ठाउँदेखि नयाँ ठाउँको बाटो हिँडिरहेको छु, त्यही भएर मैले तपाईँहरूलाई हल्का हल्का क्लिप दिएको है साथीहरू, नत्र भने चाहिँ एउटै बाटोको क्लिप चाहिँ ल्याउन झ्याउ लागिसकेको थियो, तर पनि आज म नयाँ ठाउँको क्लिप लिएर आएको छु साथीहरू, त्यही भएर मैले बाटोको पनि दृश्य हल्का हल्का दिइरहेको छु है साथीहरू। निकै लिन पाइयो साथीहरू, त्यही भएर अहिले फेरि अर्को रोड क्रस गरेर होइन साथीहरू, म चाहिँ अर्को रोड क्रस गरेर हिँडिरहेको छु क्या साथीहरू, किनकि नयाँ ठाउँको क्लिप चाहिँ ल्याउन मन लाग्यो, त्यही भएर चाहिँ नयाँ नयाँ ठाउँको दृश्य क्लिपहरू चाहिँ छोटो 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 लिएर आएको छु है साथीहरू। एउटै क्लिप भयो अनि लङ भिडियो हुन्छ होइन साथीहरू, तपाईँहरूलाई पनि झ्याउ लाग्छ होइन, मलाई पनि बोर लाग्छ क्या साथीहरू होइन। म जब मेरो भिडियो प्रिमियम नै मलाई लास्टै झ्याउ लाग्छ क्या साथीहरू, किनकि अहिले चाहिँ मैले 20 मिनटभन्दा तल नै राख्ने गरेको छु। 20 मिनट काट्यो भने म आफैलाई बोर लाग्छ साथीहरू, के भएर म लङ भिडियो बनाउन खासै राम्रो मान्दैन क्या साथीहरू। अब तपाईँको 20 मिनट भिडियोसम्मको भिडियो चाहिँ मजाले साथीहरूले हेरिदिनुहुन्छ, अनि त्यसको पछि चाहिँ साथीहरूलाई पनि बोर लाग्छ कि होइन, एउटै भिडियो एकजनाको मात्र प्रिमियम होइन, अनि कति धेरै साथीहरू हुन्छन् होइन, मेरो पनि त अब 2000 मात्रै छ नि साथीहरू, कति धेरै साथीहरूलाई सपोर्ट गर्नुपर्छ। त्यही भएर
साथीहरू पनि आँटिनुहुन्छ भनेर म 20 मिनट 22 मिनटदेखि माथिको भिडियो चाहिँ बनाउने छैन साथीहरू। अब यस्तै हो साथीहरू, चोरी लाउरेहरूको जिन्दगी यस्तै हो। आज चाहिँ म नयाँ ठाउँदेखि गइरहेको छु साथीहरू है। फाइनली म नयाँ ठाउँदेखि नयाँ दृश्यका साथ आएको छु साथीहरू। आज भिडियो बनाउन आउनै पाउँदैन साथीहरू, अब एक दिन आयो होइन एउटै भिडियो हुन्छ, खासै हुन्छ कि साथीहरू यार, भिडियो बनाउनै पाउँदैन, नत्र भने त भिडियो बनाउन पाउने हो भने ए ठाउँ जहाँबाट जति भए पनि छ साथीहरू, जति भए पनि छ, तर के गर्नु भिडियो बनाउनै पाउँदैन। अब भिडियो बनाउन पाउने भए त क्या दामी हुन्थ्यो नि साथीहरू। धेरै राम्रो राम्रो ठाउँहरू छ मलेसियाको ठाउँ। अब यतातिर त्यस्तो हो, पहिले भन्थे, पहिलेदेखि चोरी डकैती हुन्छ या ऊ हुन्छ भन्थे, तर अहिले चाहिँ त्यस्तो पनि छैन है साथीहरू। अहिले त्यस्तो पनि केही छैन। म एक्लै एक्लै यसरी हिँडिरहेको हुन्छु, तर पनि मलाई अहिलेसम्म मलाई कसैले छोएको पनि छैन होइन, मैले कसैलाई के भनेको पनि छैन, त्यही भएर पनि हुनसक्छ म अहिलेसम्म केही भनेको छैन।
साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मेरो पुल छ नि, जुन पुल देखिन्छ नि, हो यही पुल हो साथीहरू। मैले रोड क्रस गर्नका लागि यही पुलमा चढेर मैले रोड क्रस गर्नुपर्छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ म यो पुलमा जानेछु। अब थोरै यहाँको क्लिप लिएर चाहिँ म चाहिँ पुलमा जानेछु साथीहरू। यही पुल चढेर चाहिँ म पल्लोपट्टि जानेछु र पल्लोपट्टिदेखि मेरो रुमतर्फ लाग्नेछु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, मेरो रुम जानका लागि यो पुलभित्र जानुपर्छ है साथीहरू। के हो यार, लोकल भाले पो बासिरहेको छ त्यो गाइजहरू, के हो कुरो आउँछ है साथीहरू। अब म यहाँदेखि यता घुमिसकेँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ म यो पुल चढेर जानेछु मेरो रुम।
ल साथीहरू फाइनली म चाहिँ सिँढी चढिरहेको छु। यो के अरे यो पुल चढेर चाहिँ म हाम्रो रुम जानका लागि यो पुल पार गरिरहेको छु साथीहरू। यो पुल पार गरेर चाहिँ पल्लोपट्टि गइसकेपछि म हाम्रो रुमतर्फ जानेछु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले सिँढी चढिरहेको। र फाइनली मैले सिँढी उकालो चढिसकेँ। अब चाहिँ सिधा जानेछु।
अब यताको क्लिप पनि तपाईँहरूलाई देखाउन चाहेँ साथीहरू, कस्तो दामी छ है साथीहरू, कति दामी छ साथीहरू, कति दामी छ है साथीहरू।
सिधा जानुभन्दा
यहाँदेखि दृश्य क्या दामी देखिन्छ कि यहाँदेखि। सधैँ यहाँदेखि भिडियो बनाउनु पनि भएन, नत्र भने त यहाँदेखि भिडियो बनाएर यहीँको भिडियोलाई आधी घन्टाको एउटा भिडियो बनाउने के साथीहरू होइन, कस्तो दामी हुन्थ्यो होला। तर क्या गर्नु त नि, तपाईँहरूलाई बोर लागिहाल्छ एउटै भिडियो भयो भने, यहाँनिरको मात्रै बनायो भने। यताको दृश्य देखाइरहेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यताको दृश्य चाहिँ। यता चाहिँ अलि आज घाम नआएर अलिक कालो कालो देखिन्छ क्या साथीहरू, बादल छ होइन, बादल छ, त्यही भएर पनि हुनसक्छ। क्यामेरा अलिक कि क्यामेरा पुछ्न पनि बिर्स्याएर रहेछु कि क्यामेरा नपुछेर साथीहरू अलिक कालो कालो देखिन्छ कि, उताको फेरि राम्रो देखिन्छ, यताको कालो कालो देखिन्छ। खास के हो कुरो, जनता जान्न चाहन्छ गाइडहरू। कस्तो दामी ठाउँ छ है साथीहरू। उतापट्टिको रोडमा चाहिँ खासै भिडभाड छैन आज, यतापट्टि मात्रै भिडभाड छ क्या साथीहरू। यताकोमा चाहिँ खासै भिडभाड छैन, देख्न सक्नुहुन्छ यतापट्टि यत्रो भिड छ, यतापट्टि चाहिँ खासै भिडभाड छैन।
ल साथीहरू अब म चाहिँ सिधा लागिसकेँ है साथीहरू। अब सिधा लागेर फेरि पनि उरालो जाँदैछु साथीहरू होइन। उरालो झरेर उरालो झरिसकेपछि मेरो त्यहाँ सिधा चाहिँ गएर रुमतर्फ जानुपर्छ। त्यो क्लिप चाहिँ ल्याउने छैन साथीहरू, किनकि यो चाहिँ साथीहरू कति लिइराख्नु थियो साथीहरूलाई पनि कति देखाउनु थियो होइन, साथीहरूलाई पनि बोरिङ हुन्थ्यो, त्यही भएर त्यो क्लिप चाहिँ मैले देखाउने छैन साथीहरू।
साथीहरू अब फाइनली मेरो यहाँदेखि चाहिँ उरालो यात्रा हुन्छ है साथीहरू, यहाँदेखि चाहिँ उरालो यात्रा हुनेछ साथीहरू।
ल साथीहरू अब मेरो उरालो यात्रा सुरु भइसक्यो साथीहरू। उरालो झरिरहेको छु, उरालोको यात्रा सुरु भइसक्यो मेरो। फाइनली अब उरालो झरिसकेपछि यताको दृश्य चाहिँ म देखाउन छैन साथीहरू, किनकि धेरैचोटि भइसक्यो कि यो ठाउँको क्लिप मात्रै होइन, कति हेर्नुहुन्छ तपाईँहरूले पनि। त्यही भएर यो ठाउँको दृश्य चाहिँ म देखाउने छैन साथीहरू। फाइनली म उरालो
सकिसकेँ साथीहरू, उरालो सकेर
अब म यहाँनिर एकछिन बस्नेछु साथीहरू। निकै थकाइ लाग्यो कि साथीहरू, त्यही भएर एकछिन यहाँ आराम गरौँ, रेस्ट गरौँ भन्ने सोच भयो कि साथीहरू, त्यही भएर म एकछिन यहाँ बसिरहेको कि साथीहरू। निकै थकाइ लागिसक्यो साथीहरू, आधी घन्टा बाटो छ नि साथीहरू। यो सिधा बाटोको चाहिँ म क्लिप ल्याउने छैन। ल बाई बाई साथीहरू, अब रुममा गइसकेपछि तपाईँहरूसँग मैले बिदा लिनेछु है साथीहरू।
ल साथीहरू म फाइनली अब आफ्नो रुम पुगिसकेँ। यतिखेरसम्म
हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँहरू नयाँ नयाँ साथी हुनुहुन्छ भने मसँग जोडिन सक्नुहुन्छ। मेरो भिडियोमा आएर लाइक र कमेन्ट सब्सक्राइब गरेर आउनुहोला। म पनि ढिलो या चाँडो तपाईँहरूको प्रोफाइल भिजिट गरेर नै ब्याक गर्नेछु। यति भन्दै आजको ब्लगदेखि अन्त्य गर्न चाहन्छु। आउँदो दिनहरूमा पनि यस्तै यस्तै ब्लगहरू लिएर आउने कोसिस गर्नेछु। Thank you so much everyone watching for my video. Okay, bye bye.